आज बिहानको खाजामा मैले बनाएको थिएँ रवा बल्स, जो चाहिँ कुनै पनि प्रकारको चटनी ससहरूसँग खाँदा एकदमै टेस्टी हुन्छ। बदामको चटनी, तिलको चटनी, कुनै पनि चटनीसँग चाहिँ। यो बनाउनुको लागि सबैभन्दा पहिला कराई तताएर एक चम्ची तेल हाले, त्यहाँबाट कुच्चाको अदुवालाई अलिकति, त्यसपछि हरियो खोर्सानी। अदुवा जब हल्का ब्राउन हुन्छ तब चाहिँ मसिनो खालको 1.5 बटुका मैले सुजी हालेको छु। अब यो सुजीलाई चाहिँ अदुवा र खोर्सानीसँग मजाले मिक्स गर्दै यहाँनिर भुटे। त्यसपछि चाहिँ स्वाद अनुसार नुन हालेको छु। नुन हालेर पनि त्यसरी नै यसलाई भुटेको छु। यसको चाहिँ काँचो गन्ध जाउन्जेलसम्म चाहिँ भुटेको छु। त्यसपछि मैले यसमा पानी हालेँ र पानी हालेर पनि यसलाई मजाले यसरी नै चलाउनुपर्छ, गाँठो चाहिँ पर्नु दिनु हुँदैन। यति बेला चाहिँ मैले आगोको फ्लेमलाई लो राखेको छु। अब यो यसरी जब आँटा जस्तो हुन्छ, मुसेको आँटा जस्तो, तब चाहिँ मैले यसलाई एउटा स्टिलको थालमा निकालेँ। त्यहाँबाट जब हात लाउन सक्ने खालको तातो हुन्छ तब चाहिँ रोटी बनाउनुलाई जुन चाहिँ आँटा हामी मुस्छौँ त्यसरी नै मैले यसलाई मुसेको छु। यसलाई मुसिसकेपछि चाहिँ आफूलाई कुन साइजको बल मनपर्छ त्यही साइजको चाहिँ मैले यहाँनिर बल बनाएँ। भन्नुपर्दा चाहिँ जुन गोलो खालको निम्बु हुन्छ त्योभन्दा चाहिँ अलिकति ठुलो साइजको मैले यहाँनिर यसरी बलहरू बनाएँ। सबै बल यसरी तयार भइसकेपछि चाहिँ मैले यसलाई मोमोको भाँडामा स्टिम गरेको हो। यसरी ढकनी लगाएर मैले यसलाई मिडियम फ्लेममा 10 मिनट चाहिँ स्टिम गरेँ। 10 मिनटपछि चाहिँ यो मजाले यसरी पाकेर अनि फुलिएर पनि तयार भएको हुन्छ। यसरी चाहिँ एकदम सफ्ट बल बनेर तयार हुन्छ। त्यसपछि मैले एउटा कराई बसाएर तेल हालेँ, त्यहाँबाट अलिकति रायो हालेको छु, त्यहाँबाट सेतो तिल हालेको छु, त्यहाँबाट अलिकति कडी पत्ता, त्यहाँबाट हल्दी अनि अलिकति नुन। नुन चाहिँ मैले सुजीमा पनि हालेको थिएँ, तर यसमा पनि अलिकति होस् भनेर चाहिँ एकदमै कम्ती नुन हालेँ। त्यसपछि यसलाई चलाउँदाखेरि चाहिँ मैले आगोलाई एकदम लो गरेको छु, किनकि हल्दी डढ्छ त्यही भएर। तिल र रायो जब मजाले चड्किन्छ तब चाहिँ मैले यो सबै बलहरूलाई हालिदिएँ र यसलाई चाहिँ यसरी मजाले लास्टमा चाहिँ भुटेको हो। अब तिल, त्यहाँबाट जुन चाहिँ तोरी हालेको थिएँ, तेल, हल्दी, नुन योसँग मजाले यसरी मिक्स गरिसकेपछि चाहिँ यसरी चाहिँ तयार हुन्छ। खानुमा एकदमै टेस्टी हुन्छ, बनाउनु पनि एकदमै सजिलो छ। हामीले चाहिँ यसको तिलको चटनीसँग चाहिँ खाएको थियौँ। Thank you for watching.